हामी आज के पढ्ने त? यता हेर्नुहोस् त, आज हामी के पढ्ने? Largest local body in term of population, हैन? आज हामी लार्जेस्ट बडिजहरू र टर्म्स अफ के पढ्ने? टर्म्स अफ पपुलेसनको आधारमा पढ्ने हो किन? सो यहाँ हेर्न सक्नुहुन्छ, अस्ति मैले तपाईहरूलाई चाहिँ लार्जेस्ट के के कुराहरू छ हाम्रो वरिपरि त्यसलाई कनेक्ट गरेर पढ्न भनेको थिएँ, रिमेम्बर होस् भनेर इजी तरिकाले, हैन? अब हामीलाई के भन्छ, जिके जब हामी पढिरहेछौँ भनेदेखि हामीलाई स्टोरीहरू, सानो सानो स्टोरी अथवा ट्रिक हिसाबले जानुपर्ने हुन्छ। 16वटा ट्रिक मध्ये 5-6वटा ट्रिक मात्रै अहिलेसम्म युज भएको छ हाम्रो। त अहिले अरू ट्रिकहरू युज भएको छैन। जबसम्म हामी पढ्दै जान्छौँ त्यसपछि हामीले ट्रिक युटिलाइज गर्दै जान्छौँ। सो आज largest local body in term of पपुलेसनको हिसाबले अब सबैभन्दा पपुलेसन कुनमा केमा छ भनेदेखि यो क्वेसन त इजी नै छ, छ कि छैन? सबैभन्दा बढी पपुलेसन भनेको कुन सिटी छ? काठमाडौँ। र काठमाडौँ भनेको कुन हो? मेट्रोपोलिटन सिटी, हैन? त्यसपछि सब मेट्रोपोलिटन सिटी भनेको कुनमा कुन पर्छ भन्नुहोस् त? जनकपुर पर्छ। त्यसपछि म्युनिसिपालिटी भनेको कुन पर्छ? बुद्ध नीलकण्ठ म्युनिसिपालिटी पर्छ, हैन? काठमाडौँमा छ। त्यसपछि रुरल म्युनिसिपालिटी कुन पर्छ? हो, बैजनाथ रुरल म्युनिसिपालिटी पर्छ। अब यसलाई रिमेम्बर कसरी गर्ने भनेदेखि काठमाडौँमा हामी बसिरहेछौँ, हैन? र जसको घर जनकपुर छ त्यसलाई त रिमेम्बर गर्न इजी हुन्छ। जसको घर जनकपुर छैन भनेदेखि हामी यसलाई कसरी सर्ट बनाउने? के जे अनि त्यसपछि बिबी भनेर बनाउने। बुझ्नुभयो नि? के बनाउनुहुन्छ? केजे बिबी भनेर बनाउने। र पहिला के हुन्छ? महानगरपालिका हुन्छ, त्यसपछि उपमहानगरपालिका हुन्छ, त्यसपछि के हुन्छ? नगरपालिका हुन्छ, त्यसपछि गाउँपालिका हुन्छ। हो, त यो चाहिँ रिमेम्बर गर्नको लागि केजी बिबी भनेर रिमेम्बर गर्न सकिन्छ। हाम्रो माइन्डले यो क्याच गर्छ। एउटा भनेको काठमाडौँ, हामी जहाँ बसिरहेछौँ त्यहाँ अहिले प्रिपरेसन गरिरहेछौँ हामी, के भन्छ जिम्याट, त्यसपछि कुम्याट, त्यसपछि कुनैको पनि प्रिपरेसन गरिरहेछौँ, काठमाडौँबाट गरिरहेछौँ। जतिजना क्लास लिँदै हुनुहुन्छ उहाँहरूको लागि पनि सुन्नुहोस्। त्यसपछि उपमहानगरपालिका पपुलेसन हिसाबले चाहिँ कुन धनुषाको के भन्छ जनकपुर भन्ने ठुलो छ भनेर। त्यसपछि अर्को बिबीबाट नाम आउँछ जुन म्युनिसिपालिटी पनि छ र रुरल म्युनिसिपालिटी पनि छ। सो यसरी केजी बिबी भनेर रिमेम्बर गर्दाखेरि सर्टमा हामीले रिमेम्बर गर्न सक्छौँ। त्यसपछि smallest local bodies according to population. अब हामीले स्मलेस्ट, हाइएस्ट र स्मलेस्ट, सरी लार्जेस्ट र स्मलेस्ट, मैले तपाईँहरूलाई लोकसेवाको तयारी गर्ने बेलामा नै भनेको थिएँ कि हामीलाई केही कुरा हाइएस्टलाई कनेक्ट गरेर र केही कुरा लोअरेस्टलाई कनेक्ट गरेर पढ्नुपर्ने हुन्छ भनेर त्यो कुरा भनेको थिएँ कि नै? हो, सो त्यो कुरा भनेको थिएँ भनेदेखि लार्जेस्टको जसरी हामीले यो सर्ट फर्म युज गरे नि त बनाउनको लागि, त्यसरी हामीले लोअरेस्टको पनि सर्ट फर्म बनाउने। के बन्छ लोअरेस्टको? बिजेटिएन भनेर बन्छ, हैन? अब कतिजना, अब सुन्नु, अब योभन्दा पनि इजी ट्रिक के छ भनेदेखि थाहा छ त? अब यो चारवटा वर्डले कुन यस्तो वर्ड बन्छ अथवा यो चारवटा वर्डले कुन वर्डलाई तपाईँहरू इजी तरिकाले त्यसलाई राख्न सक्नुहुन्छ, त्यसरी पनि राखेर रिमेम्बर गर्न सकिन्छ। अथवा यो जुन सर्टकट जुन फर्मुला छ नि, त्यो फर्मुला हिसाबले हामीलाई जानुपर्ने हुन्छ, खास गरेर लोकसेवाको इक्जाम क्र्याक गर्दाखेरि। र यो जुन छ नि मेट्रोपोलिटन सिटी, त्यसपछि सब मेट्रोपोलिटन सिटी, त्यसपछि तपाईँको चाहिँ म्युनिसिपालिटिकल, त्यसपछि स्मलेस्ट रुरल, त्यसपछि मेट्रोपोलिटन सिटी, त्यसपछि सब मेट्रोपोलिटन सिटी। अब हेर्नुहोस्, हामीलाई एउटा मात्रै के भन्छ largest bodies in term of पपुलेसनमा मात्रै क्वेसन आउँदैन। हामीले चाहिँ लोअरेस्ट के भन्छ स्मलेस्ट लोकल बडिज पपुलेसनमा पनि हामीलाई क्वेसनहरू सोध्न सकिन्छ। त्यही भएर यसरी सर्ट के भन्छ त्यो बनाएर फर्स्ट लेटर के छ भनेदेखि रिमेम्बर गर्नको लागि सर्ट बुकमा लेखिहाल्ने र त्यसरी माइन्डलाई जोड दिने, यसरी दिएपछि रिमेम्बर हुन्छ। अब largest local body according to area हिसाबले रे, अब पपुलेसन हिसाबले सोधिदियो, अब एरिया हिसाबले कसरी रिमेम्बर गर्ने त?
अब एरिया हिसाबले हेर्नुहोस् त, सबैभन्दा ठुलो के भन्छ मेट्रोपोलिटन सिटीमा के पर्छ त? के पर्छ सबभन्दा ठुलो? पोखरा पर्छ। अब हेर्नुहोस्, यसलाई इजी तरिकाले रिमेम्बर गर्नको लागि कुन तरिकाले हामी सोच्ने त, त्यो म तपाईँहरूलाई भनिरहेको छु। जसरी मानौँ कि मेट्रोपोलिटन सिटी एरिया हिसाबले भनिरहेछ, एरिया हिसाबले। अब एरिया हिसाबले दिमागमा कसरी प्रिडिक्ट गर्ने? मानौँ कि पोखरामा के के कुरा छ? लेक छ, कति ठुलो लेक छ पोखरामा भन त? त्यति ठुलो लेक छ तब नि मान्छेहरू पर्यटकहरू जान्छ घुम्नको लागि, हो किन? काठमाडौँमा त्यति ठुलो लेक छ, त्यसमा चाहिँ के भन्छ विभिन्न किसिमका साइडहरूमा जङ्गलहरू पनि कभरेज गरेको छ, छ कि छैन? त्यसपछि त्यहाँ लेकहरू छ, त्यसपछि तपाईँको चाहिँ इन्भाइरोमेन्ट लेक साइड गएर भनेर घुम्न जान्छ मान्छेहरू। त त्यहाँ जब एरिया फराकिलो छ, एरिया हिसाबले ठुलो छ, तब नि त्यहाँ लेकहरू छ, हो किन? त्यो दिमागमा प्रिडिक्ट गर्ने कि जुन एरियामा ठुलो हुन्छ, यहाँ त कन्जेस्टेड छ, यहाँ काठमाडौँमा कतै लेक छ? छ लेक? त्यति ठुलो काठमाडौँमा लेक भएको भए त काठमाडौँ पनि ठुलो हुन्थ्यो, हो किन? त त्यसरी हामीलाई माइन्डमा रिमेम्बर गर्नुपर्छ। अहिले म त्यो तपाईँहरूलाई भनिरहेको छु, मानौँ कि यही क्वेसन तपाईँहरूको इक्जाममा आइदियो भनेदेखि, अब यहाँ त हामीले डिस्कस गरेर यसरी स्टोरी बनाएर त रिमेम्बर गराएको छौँ नि त। म्यामले मिसले के भन्नु भइरहेको थियो कि लेक साइड घुम्न गइरहेको थियो मान्छेहरू पोखरामा, अनि त्यसपछि त्यहाँ ठुलो हुन्छ लेक, अनि त्यो हिसाबले म्यामले पनि क्लासमा भन्नुभएको थियो कि, अनि त्यसरी हामीलाई दिमागमा आउँछ कि हाम्रो मेट्रोपोलिटन सिटी भनेको कुन के भन्छ कुन हिसाबले, लेक हिसाबले कुन ठुलो छ त? पोखरा ठुलो छ कि छैन? त्यसपछि अब यो सब मेट्रोपोलिटन सिटी भन्नाले कुन आउँछ, यो कुरा हल्का गाह्रो हुन्छ रिमेम्बर गर्नको लागि। गोराही भनेर हुन्छ हैन, सब मेट्रोपोलिटन सिटी भनेर त्यो कुनमा पर्छ? दाङमा पर्छ। गोराही, गोराही भनेर दाङमा पर्छ। अब यसलाई रिमेम्बर कसरी गर्ने? यसलाई पनि सर्ट पहिला पोखरा हुन्छ, पहिला पोखरा हुन्छ, त्यसपछि जी हुन्छ, यस हुन्छ अनि एन हुन्छ, पिजिएसएन भनेर रिमेम्बर गर्ने। अब पिजिएसएन भनेर रिमेम्बर गर्दाखेरि मात्रै सर्ट फर्म कहिले पनि दिमागमा रिमेम्बर गर्दाखेरि सर्ट फर्म त रिमेम्बर गर्नको लागि हुन्छ, तर नाम सहित रिमेम्बर गर्ने, जसरी पनि एउटा स्टोरी बनाउने, नाम सहित रिमेम्बर गर्ने। नत्र तपाईँहरूलाई गोराहीको के भन्छ जी मात्रै रिमेम्बर गर्नुहुन्छ, गोराहीको सट्टामा अरू कुरा सोधिदियो भनेदेखि चारवटा गोराहीबाट त अप्सन लेख्न सकिन्छ नि त। यस्तो क्वेसनमा गोराही हुन सक्छ कि घोराही हुन सक्छ कि के भन्छ जेबाट जीबाट पनि आउन सकिन्छ नि। सो त्यो कुरा पनि हामीलाई नोटिस गर्नुपर्ने हुन्छ। त गोराही भनेको सब मेट्रोपोलिटन सिटीमा पर्छ। त्यसपछि अब म्युनिसिपालिटीमा के पर्छ भनेदेखि म्युनिसिपालिटीमा शीतगङ्गा पर्छ हैन, अर्नाखाची भनेको ठाउँमा छ शीतगङ्गा हैन, शीतगङ्गा भन्ने ठाउँ छ शीतगङ्गा। हेर नामहरू कस्तो छ, गोराही, त्यसपछि शीतगङ्गा, लास्टको हेर त नामखा जुन चाहिँ हुम्लामा छ, केमा छ? नामखा जुन हुम्लामा छ। अस्ति पनि मैले पढाएको थिएँ त के भनेको थिएँ म तपाईँलाई, पपुलेसनको हिसाबले जहाँ चाहिँ मनाङ मुस्ताङहरूतिर के हुन्छ, पपुलेसनको हिसाबले मान्छेहरू कम हुन्छ, हो किन? त्यहाँ उब्जाउ नै भइरहेको छैन भनेदेखि त्यहाँ त अभियसली पपुलेसन कम हुन्छ, मार्केटिङ कम हुन्छ, त्यहाँ चाहिँ मान्छे हुँदैन भने मार्केटिङ के भन्छ कम हुन्छ, प्रोडक्सन कम हुन्छ, त्यसपछि कन्ज्युमिङ कम हुन्छ, सबै कुरा। त त्यो हिसाबले क्वेसन आउँदाखेरि हामीलाई यो कुरा बुझ्नुपर्ने हुन्छ कि हामीलाई के बुझ्नुपर्ने हुन्छ कि यो जुन रुरल एरिया पनि त्यहाँको हिसाबले धेरै सानो हुन सक्छ भनेर त्यो कुरा बुझ्न हाम्रो माइन्डलाई बुझाउनु पर्ने हुन्छ। यसरी रिमेम्बर गर्दाखेरि हामी रिमेम्बर गर्न सकिन्छौँ। हाम्रो दिमागको क्यापेसिटीमा हामीले यसरी राख्यौँ भनेदेखि एरेन्ज तरिकाले धेरै कुरा छ हाम्रो ब्रह्माण्डमा, धेरै कुरा जिके पढ्नुपर्ने छ, छ कि छैन? तर हाम्रो दिमागको स्टोरेज जुन छ नि मेमोरी, त्यसलाई सब मेमोरीलाई एउटा एरेन्ज तरिकाले जानुपर्ने हुन्छ। बुझ्नुभयो नि? एउटा एरेन्ज तरिकाले तपाईँ आफ्नो माइन्डलाई जानुहुन्छ भनेदेखि जहिले तपाईँको माइन्ड युटिलाइज गर्नुपर्ने हुन्छ भनेदेखि त्यो एरेन्ज गरेर जुन राखेको हुनुहुन्छ नि जिकेहरू, त्यो एउटा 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 झिकेर टिक लगाएर तपाईँहरू सक्सेस हुनुहुन्छ। किनकि जिके पढ्ने मान्छेहरूसँग सबभन्दा पहिला प्यासेन्स धेरै ठुलो हुनुपर्छ, बुझ्नुभयो नि? र प्यासेन्सको साथसाथ जिके पढ्ने मान्छेहरूसँग के हुनुपर्छ? एरेन्जमेन्ट।
जुन वर्डको एरेन्जमेन्ट हुन्छ, जुन के भन्छ अक्षरको एरेन्जमेन्ट हुन्छ, जुन चाहिँ तपाईँको लार्जेस्टदेखि स्मलेस्टको एरेन्जमेन्ट हुन्छ, जुन चाहिँ तपाईँको चाहिँ अरू के भनेको थियो टेलरेस्टदेखि स्मलेस्ट, त्यसपछि अरू विभिन्न किसिमका ट्रिकहरू हुन्छ। एबिसिडी अल्फाबेटिकल हिसाबको पनि एरेन्जमेन्ट हुन्छ। त्यसपछि 12 महिनाको तरिकाको एरेन्जमेन्ट हुन्छ। त्यसपछि तपाईँको घरमा कसको कसको डेट अफ बर्थ छ, जुन तरिकाको 1 गतेको कसको डेट अफ बर्थ छ, त्यसमा के के दिनहरू परिरहेको छ, 2 गतेको एरेन्जमेन्ट डेट छ त्यसमा के के दिनहरू परिरहेको छ, 3 गतेको एरेन्जमेन्टमा के के दिन परिरहेछ। भादो महिनामा यो पुरा ब्राह्मणको होइन, हाम्रो नेपालको पहिला तपाईँहरू जिके पढ्दै हुनुहुन्छ भने त नेपालकै त हेर्ने नि हो। तपाईँ त आठौँ लेभलको त फाइट गर्दै हुनुहुन्न कि तपाईँलाई सबै कुरा पढ्नुपर्ने हुन्छ। तर त्यो कुरा भनेको गाउँमा के हुन्छ, हाम्रो त्यो धानबाट निकालेको जुन हुन्छ त्यसलाई के भन्छ, प्वाल भन्छ होइन। हो, त्यो प्वाल कति के भन्छ त्यो वेटलेस हुन्छ, तर त्यसलाई जोरले यसरी समात्न सक्नुहुन्छ भनेदेखि त्यो धेरै अटाउँछ, तर यसरी मात्रै लिनुहुन्छ भने कति अटाउँछ। र हाम्रो माइन्डको क्यापेसिटी त्यसरी युटिलाइज गर्नुपर्ने हुन्छ कि हामी आज मेरो फोर्थ डे हो होइन, फोर्थ डेमा मैले जति कुरा सिकाएको छु त्योबाट तपाईँहरू 50% पनि इम्प्लिमेन्ट गर्नुहुन्छ भनेदेखि मलाई लाग्छ कि यो जुन पनि युनिभर्सिटीमा तपाईँहरू पढ्न जानुहुन्छ भनेदेखि त्यो युनिभर्सिटीमा तपाईँहरू पक्कै नाम निस्किन्छ। निस्किन्छ कि निस्किँदैन? हो, त्यसरी गर्नुपर्ने हुन्छ। ल, अब हामी के पढ्ने, smallest local body according to area हिसाबले। अब त्यही कुरा एरिया हिसाबले आयो। अब एरिया हिसाबले अब सोच्नुहोस् त, ललितपुर केमा पर्छ? मेट्रोपोलिटिकल सिटीमा पर्छ। अब हेर्नुहोस्, काठमाडौँ के को हिसाबले ठुलो थियो? काठमाडौँ के को हिसाबले? हो, गुड, पपुलेसनको हिसाबले। यहाँ कति कन्जेस्टेड भइरहेछ, रुमहरू खोज्न कति गाह्रो भइरहेको हुन्छ, सबैलाई रुम भेटिरहेको हुन्छ, तब त यति फ्लाइटहरू महँगा छ, छ कि छैन? हाम्रो काठमाडौँदेखि लिएर ललितपुरदेखि लिएर भक्तपुरदेखि लिएर सबैमा त्यस्तै भइरहेछ। भक्तपुरमा अलि इजी छ, तर काठमाडौँ ललितपुरमा, ललितपुर कति सानो सानो घर छ, प्रिडिक्ट गर्नुभएको छ? सानो सानो ललितपुर घुम्न जानुभएको छैन अनिस? एक दिन जानु घुम्न। त्यहाँ ललितपुरमा धेरै सानो सानो घरहरू हुन्छ, मतलब यानि कि पार्टिसिपेट गरेको हुन्छ के, घर ठुलो हुन्छ तर त्यसको एरियाहरू एकदमै कन्जेस्टेड हुन्छ ललितपुरमा। हो, त त्यो कारणले चाहिँ यसलाई स्मलेस्ट मेट्रोपोलिटन सिटी ललितपुर भनेर चिनिन्छ, बुझ्नुभयो नि? र ललितपुर पछि त्यहीसँग कनेक्टेड के छ? भक्तपुर कनेक्टेड छैन? काठमाडौँ, ललितपुर, भक्तपुर हामी भन्छौँ कि भन्दैनौँ? हो, त त्यसलाई एउटा यहाँ पनि कनेक्सन क्रिएट गर्न सक्छौँ नि त हामी। स्मलेस्ट म्युनिसिपालिटी पनि हाम्रो के छ भनेदेखि भक्तपुर छ। अब सब के भन्छ स्मलेस्ट सब म्युनिसिपालिटी भनेको के हुन्छ? नेपालगञ्ज। र स्मलेस्ट रुरल म्युनिसिपालिटी भनेको परवानीपुर भनेर छ। यो परवानीपुर भनेको केमा पर्छ? बारामा पर्छ। बारा कहाँ छ थाहा छ? कहाँ छ? हो, त त्यसरी रिमेम्बर गर्नुपर्ने हुन्छ। त्यो धेरै सानो छ। हो, त्यहाँ त्यसरी रिमेम्बर गर्नुपर्ने हुन्छ कि यो सानो एरिया छ, म त्यहाँ आँखा बनाउन जान्छु। तर त्यो ठाउँमा आँखा बनाउन जान्छु भनेदेखि त्यो ठाउँ हाम्रो चाहिँ जिकेमा पनि सोधिरहेछ यार, जिकेमा के कुरा सोधिरहेछ त्यसरी बुझ्नुपर्छ नि त। हो, त्यसरी हामीले यो कुराहरूलाई कनेक्ट गर्न सक्छौँ। त्यसपछि अब डिस्ट्रिक्ट इन प्रोभिन्स, अब कतिवटा डिस्ट्रिक्ट कतिवटा कुन प्रोभिन्समा छ भनेर त्यो कुरा छ होइन। अब हामीले के बुझ्ने भनेदेखि अब हेर्नुहोस् त यहाँ रिमेम्बर अब अङ्क आयो होइन। म तपाईँहरूलाई के भनिरहेको थिएँ कि 1 2 3 4 5 6 आउन बित्तिकै कुन ट्रिक युज गर्ने हामी? कुन ट्रिक युज गर्ने? यस्तो नम्बर आएपछि कुन ट्रिक युज गर्ने? हो, स्मलेस्टदेखि लार्जसम्म। जस्तै कि योमा सबभन्दा स्मलेस्ट कुन, सबभन्दा कम जिल्ला भएको कुन छ? मधेस। मधेस कुन छ? हाम्रै प्रदेश छ। हामी त मधेस प्रदेशमै पर्छौँ होइन। त हामीले के गर्ने, पहिला 8लाई दिमाग राखिहाल्ने, 8बाट स्टार्ट गर्ने होइन। त्यसपछि 8 पछि के गर्ने हेर्नुहोस् त, 9 बनाउने होइन। 1 बढी भएपछि 9, त्यो कुन प्रदेश छ हेर्नुहोस् त, सुदूरपश्चिमाञ्चल छ। यसरी इजी गर्न सकिन्छ नि त कनेक्ट। त्यसपछि 9 पछि कुन छ यहाँ हेर्नुहोस् त, 10, कुनमा? कर्णालीमा छ होइन। त्यसपछि कर्णाली पछि 10 पछि 11 नम्बरमा कुन आउँछ? गण्डकी आउँछ। त्यसपछि 12 नम्बरमा कुन आउँछ? लुम्बिनी आउँछ। त्यसपछि 13 नम्बरमा कुन आउँछ? बागमती आउँछ। र त्यसपछि 14मा कुन आउँछ?
कोशी आउँछ। यसरी रिमेम्बर गर्न इजी हुन्छ कि हुँदैन?
टिचर आउनुभएको थियो शशिभूषण शाह भनेर, उहाँले यसकै ट्रिक पढाउनु भएको थियो। त्यस्तो भनेर हामी मधेसको हामीहरूले जहिले पनि याद हुन्छ कि हाम्रो प्रदेशमा 8वटा जिल्ला छ, अनि त्यसपछि कोशी र बागमती सँगै आउने हो। यो फर्स्ट भयो, यो थर्ड भयो, 14 र 13, त्यसपछि गण्डकी प्रोभिन्स र लुम्बिनी प्रोभिन्स 11 र 12, त्यो 13 14 भयो, 11 12 भयो, त्यो इन्भर्स रिलेसन जस्तो भयो। अनि त्यसपछि कर्णाली र यो सुदूरपश्चिम 10 र 9, त्यहाँ 9 र 10 भन्नु, त्यस्तो पढाउनु भएको।
तर त्यसरी रिमेम्बर गर्नुहुन्छ भनेदेखि त्यसको रिभर्समा को छ भनेर त्यो कुरा त हामीलाई 2 1 जा 2 जस्तो नपढिकन 10-15वटा ट्रिक हुन्छ। तपाईँ कुन ट्रिक क्यारी गर्न सक्नुहुन्छ, आफ्नो माइन्डमा तपाईँ कुन ट्रिक एरेन्ज गर्न सक्नुहुन्छ, तपाईँको माइन्डले कुन ट्रिक सुट गरिरहेछ त्यो ट्रिक लिने। अब यो ट्रिक भनेको एकदमै इजी छ, 9बाट स्टार्ट हुन्छ, 14मा गएर के हुन्छ, इन्ड हुन्छ होइन? त 9 10 11 12 13 14। अब 9 नम्बर के, 9 नम्बरको नाम के छ? मधेस प्रदेश। त्यसपछि तपाईँको 10 नम्बरको, सरी 8 नम्बरको नाम के छ? मधेस। 9 नम्बरको नाम के छ? सुदूर पश्चिमाञ्चल। त्यसपछि 10 नम्बरको के छ? 11 नम्बरको के छ? 12 नम्बरको के छ? 13 नम्बरको के छ? त्यसपछि लास्टमा गएर 14 नम्बरको के छ? यसरी इजी हुन्छ कि हुँदैन? त्यो मतलब जति पनि ट्रिक गर्दाखेरि यो तरिकाको ट्रिक जाँदाखेरि त इजी हुन्छ हो। त यसलाई भनिन्छ एउटा गुड ट्रिक, राइट टाइममा राइट ट्रिक रिमेम्बर गर्नु। तपाईँलाई त्यो जुन सरले भन्नुभयो त त्यो ट्रिक पनि ठिक छ, तर त्यो ट्रिकले पनि जानुहुन्छ भने ठिक छ। हो, एरेन्ज भएको छ। हो, त हामीलाई लोकसेवामा प्रोभिन्स वाइज एरेन्ज कुन छ भने त्यो कुरा त हाम्रो जसरी म्यापमा जुन दिएको हुन्छ नि त, हाम्रो नेपालको म्याप कस्तो हुन्छ, यस्तो गरेर अनि त्यसपछि यस्तो गरेर अनि त्यसपछि यहाँ आएर यस्तो छ होइन, त्यसपछि यस्तो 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 गरेर र अनि यहाँ यस्तो गरेर यस्तो यस्तो तरिकाको म्याप छ। यो अलिक ठुलो भइहाल्यो होइन, यो सानो हुनुपर्थ्यो अथवा यो साइडको ठुलो हल्का हुनुपर्थ्यो, यस्तो गरेर छ। अब हामीले मानौँ कि के भन्छ म्याप नै युज गरेर हामी पढ्छौँ भनेदेखि यसमा कतिवटा के भन्छ परिरहेको छ प्रोभिन्सहरू, कतिवटा जिल्ला के भन्छ डिस्ट्रिक्ट परिरहेको छ होइन, कुन प्रदेशमा कतिवटा अञ्चलहरू छ भनेर त्यो कुरा पढ्दाखेरि त्यसरी हामी बुझ्छौँ। कतिवटा धर्सो भयो थाहा छैन, त्यसरी इक्जाम्पल दिइरहेको छु। हो, सो यसरी हामीले यसरी हामी बस्ने चाहिँ यो एरियामा छ होइन, यो एरियातिर होला नत्र यहाँ होला, मलाई लागिरहेको छैन। सो प्रोभिन्स हिसाबले त्यहाँ हामी इक्जाममा बस्दाखेरि हामी प्रिडिक्ट गर्न सक्दैनौँ, तर यो जुन तरिकाको छ नि, यो 8 9 10 11 12 13 14, यो यहाँ यसरी चाहिँ हामीले प्रिडिक्ट गर्न सक्छौँ कि हामी आफै नाम दिने नि, 9 नम्बरको गाडी, 10 नम्बरको गाडी, 11 नम्बरको गाडी, 12 नम्बरको गाडी, 13 नम्बर, 14 नम्बरको गाडी कुन छ भनेर। त्यसरी यो न यतिमा यति प्रदेश नम्बर छ, यतिमा कन्फ्युजै साफ, शान्तै साफ गरिदिने हामी, त्यस्तो टाइपको ट्रिक युज गरेर गर्ने हो किन? बुझ्नु भइरहेछ कि नै? ओके, सो अब हामी चाहिँ केमा जाने, यो त भइहाल्यो। अब के छ? Facts about district. अब डिस्ट्रिक्टको हाम्रो अञ्चलहरूको फ्याक्ट्स के के कुराहरू छ होइन, त्यो बारेमा पनि पढ्नुपर्ने हुन्छ। अब हामी के पढ्ने त? Most municipalities in a district भनेर भनिरहेछ होइन, त्यो के छ? रौथडमा कति? 16वटा होइन। त्यसपछि most rural municipality in district भनेको धादिङमा कतिवटा? 11वटा। त्यही तरिकाले एरेन्ज गरेको छ कि नै यहाँ हेर्नुहोस् त बाबुहरू। त्यसपछि latest local body in the district भनेर छ होइन, कतिवटा छ? हो, 3वटा, इस्ट र रुकुम। त्यसपछि district with the no rural municipality भनेर काठमाडौँ, भक्तपुर पर्छ, हो किन? हो, यसरी चाहिँ एरेन्ज गरेर हामीलाई पढ्नु पर्ने हुन्छ। माथि चाहिँ त यो कोशी, मधेस, त्यसपछि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमाञ्चल भनेर दिएको छ होइन बुकमा। तर बुकबाट त हल्का केही नयाँ ट्रिक त मलाई पनि प्रोभाइड गर्नु पर्यो नि त, हो किन? त्यसरी मैले भने। अब largest and highest of Nepal, largest and highest of नेपालमा के पढिन्छ त? लार्जेस्ट प्रोभिन्स भनेर कुन प्रोभिन्सलाई चिनिन्छ? कर्णाली प्रोभिन्सलाई चिनिन्छ, जो कि 10 नम्बरको हुन्छ। कति नम्बरको हुन्छ? 10 नम्बरको। लार्जेस्ट एन्ड हाइएस्टमा
हाइएस्ट र लार्जेस्ट के को मध्येमा?
पपुलेसनमा कि जिल्लाहरूमा, एरियामा?
लार्जेस्ट भनेको तपाईँको कर्णाली प्रदेशमा काठमाडौँ पर्छ? पर्छ त लार्जेस्ट भयो। अनि हाइएस्ट भनेको के भन्छ? हाइएस्ट केमा मेजर हुन्छ?
कर्णालीमा के पर्छ?
कर्णालीमा के पर्छ? काठमाडौँ पर्छ?
बागमती।
कर्णालीमा बागमती पर्छ। हाइएस्ट पहिला यो भन्नु त, हाइएस्ट एन्ड के भन्छ तपाईँको लार्जेस्ट र हाइएस्ट भनेको के हो? लार्जेस्ट केमा मेजर गर्छ र हाइएस्ट केमा मेजर गर्छ? मैले अस्ति नै एक्जाम्पल सहित भनेको थिएँ नि भन्नको लागि हो।
लार्जेस्ट त्यो पपुलेसनको साइज एरियामा।
मैले बुक सबै हेरिसकेको थिएँ अनि त्यसपछि त्यही भएर मैले भनेको थिएँ पढाउँछु भनेर तपाईँलाई। यसमा कुनै कुनै यस्तो यस्तो वर्डहरू छ त तपाईँहरू त सोध्न सक्नुहुन्छ के को आधारमा छ त। तपाईँहरूलाई क्वेसन लार्जेस्ट र हाइएस्ट कुन नेपालको प्रोभिन्स छ भनेर सोद्धाखेरि क्वेसनमा डाइरेक्ट पपुलेसनको हिसाबले अथवा एरियाको हिसाबले सोध्दैन। तपाईँहरूलाई क्वेसन मेक कसरी गरेको हुन्छ जिम्याटले कि हाइएस्ट चाहिँ के भन्छ नेपालको हाइएस्ट तपाईँको प्रोभिन्स कुन पर्छ र त्यसमा पनि लार्जेस्ट प्रोभिन्स कुन पर्छ, यो दुईटा कुरा हाम्रो दिमागमा राख्नुपर्ने हुन्छ। किनकि क्वेसन जब सेट गर्छ नि त त्यहाँ मैले अस्ति नै भनेको थिएँ नि त, सिनोनियमहरू युज धेरै भएको हुन्छ। लार्जेस्ट र लोवरेस्टको कारणले चाहे के भन्छ हाइएस्टको कारणले धेरै स्टुडेन्टहरू कुन कुनमा लगाइरहेको हुन्छ यो जिम्याटमा। जुन क्वेसन आइरहेको पनि हुन्छ त्यो क्वेसन बिगारिरहेको हुन्छ।
म्याम, काठमाडौँको त
सो भोलि मलाई भन्नु होला ल।
सहीमा कन्फ्युजन छ मलाई, कर्णालीमा पर्छ कि बागमतीमा? बागमती।
बागमतीमा पर्दैन, कर्णालीमा थोरै न पर्छ।
त्यो त अघि मैले भने, यो लार्जेस्ट कुन बेसिसमा दिएको छ?
लार्जेस्ट कुन बेसिसमा होला भनेदेखि एरियाको बेसिसमा होला लार्जेस्ट, बुझ्नु भयो नि?
एरिया
एरियाको बेसिसमा होला, एरियाको बेसिसमै छ।
अनि जुन सिटीमा, जुन प्रोभिन्समा बढी डिस्ट्रिक्ट छ त्यो बढी, त्यसमा बढी एरिया छैन? त्यो कसरी भयो बाँडफाँड गरेर?
अब त्यो गभर्मेन्टलाई थाहा होला कसरी गरेको छ, तर त्यही भएर क्वेसनहरू यहाँ के गरिरहेको हुन्छ, यहाँ लार्जेस्ट र हाइएस्ट जुन दिएको हुन्छ नि त रिमेम्बर गर्ने हाम्रो दिमागमा, बुझ्नुभयो नि? तर के को आधारमा, केहीको पनि आधारमा नसोद्धाखेरि यसरी जस्ट सिम्पली क्वेसन दिएको हुन्छ तपाईँलाई, बुझ्नुभयो नि? लार्जेस्ट र हाइएस्ट भनेको कुन हो भनेर त यो चाहिँ हाम्रो कर्णाली प्रोभिन्स भनेर लार्जेस्ट र हाइएस्ट अन्तर्गत पर्छ। त्यो हाम्रो माइन्डको मेमोरीमा ताला मारेर राखिहाल्ने, बुझ्नुभयो नि? त्यसपछि अब हेर्नुहोस् लार्जेस्ट डिस्ट्रिक्ट भनेर ठुलो डिस्ट्रिक्ट, ठुलो डिस्ट्रिक्ट कुन पर्छ? डोल्पा। एरियाको हिसाबले भनिरहेछ, एरिया कुन छ? डोल्पा छ। त्यसपछि लार्जेस्ट पनि डोल्पै छ। त्यसपछि हर्टिङ रिजर्भ भनेर सोधिरहेछ, कुन छ? Dhorpatan hunting resource, hurting hurting
hunting.
Hunting छ कि के छ? हन्टिङ छ, ओ हन्टिङ रिजर्भ भनेर छ, हो किन? सो यसरी चाहिँ हामी रिमेम्बर गर्ने। अस्ति पनि त यो के भन्छ डोरपाटन हन्टिङ रिसर्चको बारेमा पढेको थियौँ हामी। त्यसपछि नेसनल पार्क भनेको के हो? ती फोक्सो भनेर होइन? यो टेम्पलहरू योहरूको बारेमा त हामीले कुरा गरिसकेको छौँ होइन, अलरेडी गरिसकेको छौँ। योहरू के वरिपरिमा के हुन्छ त्यसपछि बुझ्नको लागि। त्यसपछि यहाँ हेर्नुहोस् त अब रिभरहरू रिलेटेड, अब river, lakes and fountains or waterfall. हाम्रो नेपाल चाहिँ एकदमै रिसोर्सेसमा, हाम्रो नेपाल चाहिँ वाटर रिसोर्सेसमा कुन नम्बरमा पर्छ? सेकेन्ड नम्बरमा पर्छ। फर्स्ट नम्बरमा कुन छ बाबु? ब्राजिल छ। एबिसिडी को बी, एबिसिडी को कुन छ? ओरिजिन अफ रिभर्सको अर्थ के हुन्छ? हो, गुड, भेरी गुड। कहाँ कहाँबाट, अब नदीहरू त धेरै छ हाम्रो देशमा होइन, त्यो नदीहरू कहाँबाट स्टार्ट भएको छ भनेदेखि त्यो कुरा पनि हामीले के गर्नुपर्ने हुन्छ, उत्पत्ति कहाँबाट भएको छ, यसको के भन्छ रियल मिनिङ भनेको उत्पत्ति कहाँबाट भएको छ भनेदेखि त्यो कुरा पनि हामीलाई ख्याल राख्नुपर्ने हुन्छ। अब कतिजनालाई चाहिँ यो सेती भनेर यसरी सेती भनेर दिएको हुन्छ र ओरिजिन भनेर दिएको हुन्छ, अथवा रिभर कहाँबाट उत्पत्ति भएको छ क्वेसनमा दिएको हुन्छ हामीलाई क्वेसन सेट गर्ने मान्छेले, बुझ्नुभयो नि? तर त्यहाँ हामी कन्फ्युज हुन्छौँ। सो त्यहाँ हामीलाई यो चाहिँ रिमेम्बर गर्नको लागि एकदमै इजी ट्रिक के छ भनेदेखि जसको नामको अगाडिमा बागमतीको हेर्नुहोस् त, बीबाट के छ? भागद्वार भनेर स्टार्ट भइरहेछ हैन। त बागमतीलाई हामीलाई टेन्सन नै छैन, किनकि बागमती कहाँबाट स्टार्ट भएको छ? भागद्वारबाट। यो एउटा ट्रिक भयो कि भएन? त्यसपछि अर्को हेर्नुहोस् त, तामाकोसी केबाट स्टार्ट भएको छ? तिब्बतबाट। टी टी हैन, बी बी हैन। त्यसपछि अर्को यहाँ के भन्छ, यहाँ हेर्नुहोस्, त्रिशुली पनि कहाँबाट स्टार्ट भएको छ? तिब्बतबाट नै भएको छ। त्यसपछि अब त्रिशुलीसँग अब हेर्नुहोस्, यसरी कनेक्ट गर्न सकिन्छ हाम्रो ठुलो भेरी भनेर, त्यसपछि ठिम के भन्छ टी मुख भनेर, यसरी चाहिँ यो दुईटा चाहिँ टीबाट नै आउँछ हैन। टीबाट आउँदाखेरि हामीले के गर्ने, यहाँ चाहिँ यसरी रिमेम्बर गर्ने कि तिब्बत तल दुईटा अझै टीबाट जुन नदीहरू छ त्यसको चाहिँ दुईटा डिफ्रेन्ट नेमबाट स्टार्ट भएछ, जसको एउटा एम छ र एउटा जी छ भनेर यसरी ट्रिक लगाउने। र अर्को कुरा यहाँ चाहिँ अर्को जुन पनि के भन्छ, जुन अर्को जुन साइडको जुन अङ्कहरू म्याच गरेको छैन नि त, साइडको म्याच गरेको छैन, त्यसलाई सबभन्दा पहिला चाहिँ राख्ने पढ्नको लागि। र जुन म्याच भइसकेको छ त योसँग हामीले चाहिँ दुईटा कनेक्ट गर्न सक्छौँ, किनकि टीबाट नै तीनवटा नदी आउँछ। दिमागले के फोर्स गर्छ, हाम्रो दिमागलाई फोर्स दिने कि टीबाट कतिवटा नदी आउँछ? हुन त चारवटा आउँछ हैन। हेर्नुहोस् त यहाँ चारवटा, यसलाई पनि हामीले यसमा नै कनेक्ट गर्ने, चारवटा आउँछ हैन। तर चारवटाको दुईटा नदी भनेको तिब्बतले नै, एउटा तामाकोसी र एउटा के भन्छ यो त्रिशुली तिब्बतबाट नै आउँछ। तर टी लेटरबाट, अल्फाबेटिकल लेटरबाट जुन टीबाट स्टार्ट हुन्छ दुईटा, जसको चाहिँ एउटा एमबाट र एउटा जीबाट चाहिँ के हुन्छ स्टार्ट गर्न सकिन्छ। त्यसपछि बाँकी यसको पनि त यसबाट छ भने यस रिलेटेड नै छ, इजी नै याद गर्न सकिन्छ। नभए यसबाट दुईटा छ भनेर र एउटाको यसको यस सेमै हुन्छ, अर्कोको डी हुन्छ भनेर त्यसरी यसरी यसरी चाहिँ ट्रिक लगाएर चाहिँ रिमेम्बर गर्न सकिन्छ। बुझ्नुभयो नि? यो तरिकाले हामीहरू लोकसेवा जुन दिएको थियो नि त रिमेम्बर गर्नको लागि बल्कमा, यो तरिकाको अब स्टोरी चाहिँ क्रिएट गर्ने कि रिभर रिलेटेड यसरी स्टोरी क्रिएट गर्नुपर्छ अल्फाबेटिकल ट्रिक लगाएर। जब हामीले यहाँ अल्फाबेटिकल ट्रिक लगाउँछौँ भनेदेखि हाम्रो जुन नदीको एउटा नदी, एउटा दुईटा तिनवटा, त्यसपछि यहाँ आयो कुन टीबाट तिन चारवटा, त्यसपछि यो बीको बी छ भने त पाँच, अनि यो छ, छवटा नदी हामीले यत्तिकै चाहिँ कहाँबाट स्टार्ट भएको छ भने कमसेकम छवटा नदीको त हामीले रिमेम्बर फर्स्टमा एरेन्ज गर्न सक्छौँ नि त। हजुर भन्नुहोस्।
यो जतिवटा नदीको ओरिजिन दिएछ त्यो सबै नेपालबाट नै ओरिजिन भएको त्यतिकै नदीको दिएको
होइन, तिब्बत कहाँ पर्छ भन्नुहोस् त?
कोसीको
अँ
कोसीको ओरिजिन नै
कोसीको ओरिजिन दिएको छैन?
लागिरहेको छ जति नेपालबाट सुरु हुन्छ त्यतिकै नै ओरिजिन दिएको छ।
होइन, तिब्बत त चाइनामा पर्छ नि त बाबु, तिब्बत चाइनामा पर्दैन?
नेपालमा अब एकदमै उतातिरको हुन होला, त्यो माउन्टेन रेन्जको नदी होला।
अँ अँ
तिब्बतमा नेपाल माउन्टेन रेन्ज त आधा नेपाल र आधा चाइनामा पर्ने हो नि त,
अँ चाइनामा त थोरै पर्छ, आधा पर्दैन।
थोरै पर्छ आधा।
चार भागबाट एक भाग लास्टतिरको जुन यस्तो वाला जुन भाग छ नि त्यो पर्छ होला। यस्तो जुन माउन्टेन छ नि त यतासम्मको जुन छ नि त्यसरी गरे के भन्छ त्यो गरेको थियो, पढेको थियो हामी। त्यसपछि
अन्त त्यस्तै एकदमै त्यो तिब्बत पनि त्यस्तै होला। त्यो मतलब चार भागमा तिन भाग यतातिर होला, अनि तर नामको लागि मात्रै उता गरिदियो होला तिब्बत भनेर।
हो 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 बाबु, हो सबै कुरा जसरी भन्नुभयो नि एक्ज्याक्ट हो त्यस्तै छ।
कोसी नेपालकै नदी, त्यो कोसी नेपालको ओरिजिन
तर कहाँबाट कुन आएको छ भनेदेखि नि त्यो कुरा हामी यसरी रिमेम्बर गर्ने र तपाईँले जुन भन्नुभयो नि त्यो कुरा सही छ। रह्यो के कुरा भनेदेखि अब हेर्नुहोस्, हाम्रो नेपालको जुन डाटा हिसाबले राखेको छ नि त हामीलाई रिमेम्बर त्यही हिसाबले गर्नुपर्ने हुन्छ, किनकि अहिले हामी गएर पनि नापे पनि त्यस्तो सम्भव हुँदैन हो किन, अब धेरै पुर्खा पहिला नापेको थियो। तर मलाई पनि त्यही लागिरहेको छ, जस्तै कि यो तिब्बत योहरू चाइनामा जस्तो परिरहेछ होइन।
तिब्बत आफै थाहा छैन चाइनाको कि कतातिरको हो।
हो हो, त्यही भएर जुन तरिकाको डाटा हामीलाई दिइरहेछ त्यो तरिका बेस मानेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ, हो किन?
यो सबै नदी नेपाली हो, नेपालमै ओरिजिन।
हो, सबै नदीहरू, किनकि नेपाल त धेरै रिसोर्स अफ वाटरमा धनी छ नि त। यहाँ नेपालमा त धेरै कुराहरू हुन्छ, तर त्यसको मुहान कहाँबाट फुटेर कहाँबाट आएको छ
स्पेसल नाम नभएको त्यो ठाउँको
कारणले त्यसरी दिएको छ। सही भन्नुभयो। अब नेमहरू कनेक्ट गर्नको लागि मानौँ कि एउटा कुरा तपाईँ भन्नुहोस् त, जस्तै कुनै नदी कहीँबाट फुटेको छ होइन, सोर्स कहाँबाट त्यसको आएको छ भनेदेखि बाढी आउँदाखेरि कहाँबाट कति नदीहरू फुटिरहेको हुन्छ होइन, पानी बग्दाखेरि पानीको जुन सोर्स हुन्छ मुहान जो त्यसको फोर्स कति के भन्छ स्ट्रङ हुन्छ, हुन्छ कि हुँदैन पानीको फोर्स। योभन्दा पहिला 1.5-2 साल, 2 साल ठ्याक्कै 2 साल पहिला शङ्खमूलको त्यो एरियाहरू सबै गएको थियो, थाहा छ? त्यही कारणले अहिले सुकुम्बासीहरूलाई हटाइरहेछ कि त्यो भार नपरोस् नेपालमाथि, त्यो नेपालको जुन फाइनेन्सियल एरेन्जमेन्ट छ त्यहाँ भार नपरोस्। अहिले वृद्धा भत्ताहरूको बारेमा थाहा पाउनुभयो? वृद्धा भत्ताहरूको बारेमा के थाहा पाउनुभयो? इभीमा ट्याक्स बढाइदियो,
सरकार त भन्छ कि अब पेट्रोल घटाउनु पर्छ, सबै इलेक्ट्रिक बनाउनु पर्छ, अनि इलेक्ट्रिसिटीमै ट्याक्स बढाइदियो।
त्यो लुप होल छ नि त। राजनीति नेपालको पोलिटिकल कहिले पनि एस्ट्याब्लिस्ड भएको छैन होइन, र कहिले पनि प्रोपर तरिकाले अहिले पनि एस्ट्याब्लिस्ड हुँदैन भने त्यस्तो मलाई लागिरहेछ।
हाम्रो फाइनान्स मिनिस्टरको बिल पढेको के फाइदा?
केही फाइदा छैन।
जसलाई बङ्गलादेशमा क्राइसिस भएको टाइममा उहाँले नै बोलाएको थियो बङ्गलादेशले हाम्रो क्राइसिस हेरिदिनु होला, अरू देशमा गएर राम्रो बनाएर आफ्नो देशमा बिगार्ने।
त्यही त। अब हामी युवाहरू के भन्छ केही कुराहरू भन्नु पर्यो। अब त्यहाँ डिप हल्का डिप स्टडी गर्नु पर्यो।
हाम्रो त्यो बर्थडेको रिग्रेट भइरहेको छ।
त्यो इभी गाडी पहिला किन लिएन?
इलेक्ट्रिसिटीमा त छुट गर्नु पर्थ्यो नि म्याडम।
पहिला लिँदाखेरि त इजी हुन्थ्यो।
हजुर,
जसरी सचिनहरू के भन्छ मेरो भाइहरू एमबिबिएसको फर्स्टमा नाम निकालेछ, मेरो भाइ मसँग नै पढिरहेको थियो त, अल ओभर नेपालको नाम निकालेछ, यहाँ अहिले मध्य प्रदेशमा पढिरहेछ। त्यसलाई म नै पढाएको छु, यहीँ प्रसादीमा पढाएँ। त्यसपछि के भन्छ म आफैनिर राखेर पढाउँथेँ त्यसलाई, धेरै पढाउँथेँ। त ऊ नेपाल के भन्छ इभी गाडी पर्चेस गरिसकेको छ। उसलाई अस्ति मैले हिजै भनेँ, अनि भन्छ क्या हम किन त जित गेली, आब तू सब तोरा सबके ट्याक्स बेसी लगतौ। हम कहलियै एगो भिडियो बनल जैते यसमा। म टिकटक, मेरो टिकटक हेर्नुभयो नि, कस्तो छ मेरो टिकटक? धेरै लाइकहरू आइरहेछ होइन? हो त म त्यहाँ एउटा यो कुरा राख्छु। हो, मार्केटिङ त गरिरहेको छु। एउटा भिडियोको बाबु 20,000 दिइरहेछ, अब योभन्दा कम के दियोस्, हो किन? त्यो कुरा छ, त्यही छ। सो हामीलाई सबै कुरा, जस्तै वृद्धा भत्ताको बारेमा अहिले के प्रोभिजन लाग्यो थाहा छ तपाईँलाई? थाहा छैन?
म्याम म बुझ्दा छैन, मलाई इलेक्ट्रिसिटी
अनि लोकसेवा अनि पढ्दै हुनुहुन्छ जिके जेनरल नलेज, अनि यो कुराहरू त बुझ्नुपर्छ नि। जस्तै कि वृद्धा भत्ताहरूको लागि पहिला वृद्धा भत्ता दिन्थ्यो होइन, अहिले जुन मान्छेहरू वृद्धा भत्ता लिँदैन, जो सक्षम छ, जोसँग आफै पैसा छ, जोसँग आफै क्यापेसिटी उसको के भन्छ छोराछोरीले इन्कम अफ सोर्स छ भनेदेखि त्यो मान्छेहरूको लागि सम्मान गर्छ अरे हाम्रो गभर्मेन्टले। तपाईँलाई लाग्छ कि कोही पैसा भन्ने चिज छोड्छ? लाग्छ? कोही पनि छोड्दैन, जति पनि धनी भए पनि छोड्दैन। म यहाँ काठमाडौँमा हेरिरहेको छु बाबु, काठमाडौँमा म बसिरहेको छु, काठमाडौँमा हेर्छु कि तरकारी किन्न जान्छु नि, धेरै ठुलो ठुलो बिल्डिङ हुन्छ बुढबाहरूको, तरकारी किन्ने बेलामा कति किचकिच गरिरहेको हुन्छ, 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँको लागि। त्यहाँबाट मान्छेको के भन्छ कुन तरिकाको माइन्ड छ, कुन तरिकाको साइकोलोजी छ, सोच कुन तरिका छ, त्यो फाइन्ड आउट गर्न सकिँदैन। हो,
जापानमा त्यही भइरहेको छ, मान्छे मरिदिइरहेको छैन त्यहाँ। त्यहाँ न अब न बढी जन्मिरहेछ न मरिरहेछ कोही, अब युवा नै छैन त्यो देशमा।
मरिरहेछ। हो हो, सही कुरा भन्नुभयो।
डेथ रेट बढी भइसक्यो, बर्थ रेट भन्दा
बढी डेथ रेट बढी भइरहेको छैन, त्यो कुरा छ।
बर्थ रेट भन्दा
बर्थ रेट बढी छ, डेथ रेट कम छ।
डेथ रेट कम बढी छैन,
डेथ मान्छेहरू मरिरहेको छैन नि, अनि बर्थ रेट भनेको कम छ।
कम छ।
हो त, त्यही त भनिरहेको छु, जन्मिरहेको छैन तर मर्न चाहिँ मरि पनि रहेको छैन।
मिडियम बुढो मान्छेले के गर्छ?
त्यो बोझ बनेर त देशको लागि बसिरहेको छैन, त्यो कुरा छ। हो त, त्यही भएर देशलाई हो देशलाई चाहिँ युवा चाहिन्छ।
देशलाई त युवा चाहियो चलाउनको लागि।
अनि वृद्धा भत्तामा यो भएछ। अर्को कुरा किसानहरूको लागि के कुरा प्रोभिजन लगायो बजेट भाषणमा थाहा छ तपाईँहरूलाई? मेबी यो क्वेसन आउन सकिन्छ है। बजेट भाषणमा भनेको छ कि जुन कुनै पनि फार्मरले 2 करोडसम्मको सम्पत्ति इन्भेस्टमेन्ट गरियो भनेदेखि, 2 करोडसम्मको सम्पत्ति कुनै पनि फार्मरले फार्मर रिलेटेड जति पनि एक्टिभिटिजहरू हुन्छ नि त्यसमा भनेदेखि 80 लाखसम्मको गभर्मेन्टले त्यसलाई के गर्छ? हेल्प गर्छ, 80 लाखसम्मको। यो क्वेसन पनि आउन सकिन्छ मेबी। यो क्वेसन पनि यो चोटि बजेट भाषण कति कति खर्ब कति अर्बको भएको थियो?
21।
यो पालो क्वेसन त यो पालो आउँछ नि त। तपाईँको बजेट भाषण, यो पालोको बजेट भाषण कति अर्ब कति खर्बको भएको छ भनेदेखि त्यो आउन सक्छ नि त। त्यो अब हेरेर भोलि आउने हो किन? हामी जिके पढिरहेको छौँ, we should have to know about that कि कति अर्ब कति खर्बको चाहिँ बजेट भाषण भयो त्यो कुरा।
90 लाख दिन्छ योभन्दा पहिलाको सरकार।
21 समथिङ थियो।
बाख्रा फार्म खोलेर दिन्थ्यो।
हो, सही कुरा। अनि स्टेडियम हाम्रो जनकपुरमा बन्दैन, सात ठाउँमा बन्छ तर हाम्रो जनकपुरमा बन्दैन। त्यो कुरा त नराम्रो कुरा भयो नि त।
अनि त्यही वीरगन्जको हरिपन्त भन्दै राख्नुपर्छ, पञ्च पञ्च कहाँ पढे लेखेको नेताहरू मात्रै घन्टी चापेर मात्रै जिताएको छ, पढे लेखेको नेता अमरेश सिंहले हराउनु पर्छ।
छैन। हो।
त्यो कङ्ग्रेसको नेता भए त्यो केही गर्नु 6 करोडको घपला केही गरेर त्यो मात्रै भएको भए त पोस्टर थोप्ने हुन्थ्यो। यिनीहरूलाई त पद नदिएर।
अब हेर सरकार कहिलेसम्म चल्छ हाम्रो, हो किन? हो, मलाई पनि लाग्छ कि चल्दैन त्यो। अब let see.
मनमुटाव छ यिनीहरूमा।
धेरै छ, धेरै छ, त्यो कुरा छ। बहुत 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 समस्या छ। अब हामी के गर्ने? हामी युवा भएर त हामीलाई के गर्नु पर्यो?
हामीलाई पर्छ थाहा।
हो, पर्छ, एकदम पर्छ। अहिले मानौँ कि म अब कुनै गाडी पर्चेस गर्नेवाला छु म, तर अहिले म कुनै गाडी पर्चेस किन गरिरहेको छैन? किनकि इभीको अब ट्याक्स बढी पे गर्नुपर्छ। आफै भन्छ कि म चाहिँ अरूमाथि के भन्छ भर हुँदिनँ, ओइल त्यसपछि ग्यास हो।
6.5 रुपियाँ लागिरहेको छ पर युनिटको, त्यो पनि बढाइदिँदैछ।
त्यसमा
किसानलाई प्रमोट गरिरहेछ, तेल देशमा छैन, मोटरले खेतमा सिँचाइ गर्ने हो, त्यो यहाँको नदी नाला पनि राम्रो छैन, कहाँबाट पानी ल्याउने?
त्यही त।
मधेसतिर अधिकतम खेतहरूमा पानी गइरहेको छैन।
हो, धेरै खेतहरूमा गइरहेको छैन। हाम्रैतिर उता के भन्छ मेरो जुन खेतहरू छ त्यहाँ पनि गइरहेको छैन। म पनि त खेती किसानको नै, अहिले के भन्छ बुवा पहिला रेन्जर हुनुहुन्थ्यो तर अहिले त किसान नै हुनुहुन्छ नि त।
अनि पढ्दाखेरि नेपाल
हो, अनि यहाँ एरेन्जमेन्ट छैन। Let see कहिलेसम्म हाम्रो गभर्मेन्ट छ, हो किन? अब मेजर रिभर कोशी अन्तर्गत चाहिँ यो मेजर रिभरहरू पर्छ के, होइन? त्यसपछि तपाईँको सप्त गण्डकीभित्र यो के भन्छ रिभरहरू पर्छ। त्यसपछि कर्णालीभित्र यो अन्तर्गत पर्छ। अब यसमा चाहिँ क्वेसनहरू त्यसरी नै कुन अन्तर्गत कुन रिभर पर्छ भनेर हामीलाई सोधिदिँदाखेरि हामीलाई यसको सर्ट फर्मुला के छ भनेदेखि तपाईँको SDTATLN भनेर युज गर्ने। अब यहाँ दुईटा टी छ भनेदेखि हामी यसरी TATI टाटी, अनि त्यसपछि अर्को के भन्छ LLSD भनेर यसरी युज गर्ने, ताकि के भन्छ कभरेज होस् भनेर। नत्र टी दुईटा टीबाट स्टार्ट छ भने TTA अनि त्यसपछि ILSD भनेर यसरी युज गर्ने हामी।